सृष्टिलाई त कालेले बोर्डर कटाएर लिएर जाने योजनाले नै उतैतिर लिएर जाँदै थियो। उनीहरू जाँदै थिए, जाँदै गर्दाखेरि बाटोमा चेकिङ गर्न बसेका मान्छेहरू रहेछन्, माइती नेपालको स्टाफहरू अनि प्रहरी पनि थिए। अनि उनीहरूलाई देखेपछि तपाईँहरू कहाँ जान लाग्नु भएको भनेर सोधपुछ गर्न थाल्छन्। अनि त्यो कालेले चाहिँ अलि कडै स्वरले नडराए जस्तो गरेर हामी इन्डिया जान लागेको हो भन्दै गर्दाखेरि एकछिन तपाईँहरू उता हिँड्नुहोस् त, केही सोधपुछ गर्नु छ अनि त्यसपछि जानु होला भन्दै गर्दा किन जाने हामी उता, हामी इन्डिया जान नपाउने हो र भन्न थाल्छ। अनि त्यसपछि त्यो माइती नेपालको स्टाफले चाहिँ तपाईँहरू जहाँ जान मन लाग्छ त्यहाँ जानु तपाईँहरूको अधिकार हो, तर को कहाँ किन र कसरी जाँदैछ भनेर सोधपुछ गर्नु हाम्रो कर्तव्य हो, त्यही भएर उता हिँड्नुहोस्, हामीले केही कुरा सोध्छौँ अनि त्यसपछि जानु होला भनेर सृष्टिलाई र त्यो कालेलाई उता त्यो माइती नेपालको बुथ राखेकोतिर लिएर जान्छन्। अनि त्यहाँ भित्र एउटा सर पनि रहेछन्। अनि भित्र लिएर गइसकेपछि उहाँहरू दिल्ली जान लाग्नु भएको अरे भनेर उनले चिनाइदिइसकेपछि ल बस्नुहोस् भनेर बस्न लगाउँछन्। अनि त्यसपछि तपाईँहरू दुईजनाको नाता के हो भनेर सोध्न थाल्छन्। अनि पहिला त दुईटा हेराहेर गरेका थिए। अनि सृष्टिले हतरपत्त हामी एकअर्कालाई माया गर्छौँ अनि हाम्रो यो माया घरमा थाहा पाएको भएर स्वीकारेनन्, अनि त्यही भएर हामी भागेर इन्डिया जान लागेको भन्दै गर्दाखेरि त्यो सरले चाहिँ कालेलाई अनि इन्डिया नै किन लिएर जान लागेको त भनेर सोधेका थिए। अनि त्यो काले केही बोलेकै थिएन। त्यसपछि त सृष्टि आफै बोल्न थाल्छिन्, उहाँले लान लाग्नु भएको होइन, मैले नै उहाँलाई इन्डिया लिएर जान लागेको हो, दिल्लीमा मेरो फुपू हुनुहुन्छ त्यही भएर उतै जान लागेको भनेपछि के तपाईँको फुपूले चाहिँ स्वीकार्नु भयो त तपाईँहरूको माया भनेर ती सरले सोध्छन्। अनि सृष्टिले फुपूले पनि आफूले माया गरेको मान्छेसँग आफू खुसी बिहे गरेर जानुभएको, घरमा त्यति भइसकेपछि मलाई अन्तै अर्कै केटासँग बिहे गरिदिन्छु भनेपछि मैले फुपूलाई फोन गरेकी थिएँ, फुपूले यदि त्यस्तो हो भने आओ म कहाँ, म स्वीकार्छु तिमीहरूलाई भनेर अरू केही चिन्ता नलिन भन्नुभयो। अनि त्यही भएर हामी दिल्ली जान लागेका हौँ भनेपछि त तपाईँको फुपूसँग हामीले कुरा गर्न सक्छौँ भनेर त्यो महिला कर्मचारीले भनिसकेपछि अनि सृष्टिले फोन निकालेर अनि त्यो कालेले पहिल्यै भनेको थियो नि त मैले दिल्ली फुपू लेखेर सेभ गरिदिएको छु भनेर। अनि सृष्टिले पनि मोबाइल निकाल्छिन्, मेरै फोनबाट गरे हुन्छ भनेर त्यही फोनबाट फोन डायल गरेर दिन्छन्। अनि उता घन्टी जान्छ। अनि फोन उठेपछि त्यो सरले को बोल्नु भएको भन्दै गर्दाखेरि त उता त्यो कालेसँग कन्ट्याक्ट मिलाएकी महिलाले चाहिँ यो त सृष्टिको नम्बर हो, मेरै भदिनीको नम्बरबाट फोन गरेर मलाई नै को हो भन्ने, बरु तपाईँको हो अनि मेरो भदिनी खै भनेर त एकदमै के कडा स्वरले नडराए जस्तो गरेर रिसाएको जस्तो गरेर उनी कुरा गर्न थाल्छिन्। अनि त्यसपछि तपाईँको भदिनीहरू यहीँ हुनुहुन्छ अनि तपाईँको भदिनी घरबाट भागेर हिँडेको कुराहरू तपाईँले थाहा पाउनुभयो भन्दै गर्दाखेरि एकअर्कालाई उनीहरूले एकदमै धेरै प्रेम गर्दा रहेछन्। अब घर परिवारले नस्वीकारेर अनि उनीहरू एकअर्कासँग छुट्टिएर बाँच्नै नसक्ने भएपछि मैले नै आओ तिमीहरू यहाँ मकोमा भनेर बोलाएको हो भन्न थाल्छिन्। अनि त्यति भनिसकेपछि अनि केही गल्ती भएर सर भनेर उनले उताबाट ठिक्क पारेकी थिइन्, होइन त्यस्तो केही पनि होइन, सोधपुछको लागि मात्रै हो भनेर दिल्लीको कुन ठाउँ बस्नुहुन्छ भनेर सोधिसकेपछि म नोएडामा बस्छु, मेरो श्रीमानले ठेक्कापट्टाको काम गर्नुहुन्छ, मेरो दुईटा बच्चा छन्, एउटा छोरा एउटा छोरी, अरू केही पनि सोध्नु छ र सर भनेर उनले भनिसकेपछि होइन होइन पर्दैन, यति जानकारी भए हुन्छ भनेर उनले फोन राखिदिन्छन्। अनि सृष्टिको मोबाइल फिर्ता दिन्छन्। फोन राखेर मोबाइल दिइसकेपछि पनि तपाईँको फुपू दिल्लीको कुन ठाउँमा बस्नुहुन्छ थाहा छ तपाईँलाई भनेर सोध्दै गर्दाखेरि सृष्टि पनि अकमकाउँछिन्। अनि काले पनि पहिला त अकमकाए जस्तो गरेको थियो, त्यसपछि हतरपत्त कुरा मिलाएर तिमीहरू उहाँ स्टेसनमा आएपछि मलाई फोन गर, म त्यहीँ लिन आउँछु भन्नुभएको थियो कि अरू त हामीलाई थाहा छैन भनेर त्यो कालेले भनिदिन्छ। अनि त्यसपछि ती सरले चाहिँ त्यो महिला कर्मचारीलाई उहाँलाई उता एक्लै लगेर केही कुरा गर्नुहोस् त भन्दै गर्दाखेरि सृष्टिले म एक्लै किन जाने, उहाँ किन नजाने भन्न थाल्छिन्। अनि त्यसपछि कालेले जाऊ जाऊ सर म्यामहरूको मनमा लागेको कुरा सोध्न पाउनुपर्छ भनिसकेपछि सृष्टि उठेर त्यो महिला कर्मचारीसँग बाहिर जान्छन्। अनि त्यो काले र त्यो सर चाहिँ त्यहीँ बस्छन्। अनि त्यसपछि अब उता त्यो महिला कर्मचारीले सृष्टिसँग सोधपुछ गर्ने, यता ती सरले कालेसँग सोधपुछ गर्ने गर्न थाल्छन्। अझ सृष्टिलाई त त्यो म्यामले तपाईँलाई थाहा छ नेपालको कति धेरै चेलीहरू इन्डियामा बेचिन गएका छन्, एक दिनमा लगभग 50 जना जति चेलीहरू बेचिन्छन्। अनि तिनीहरूलाई आफ्नै आफन्त चिने जानेका मान्छेहरूले अझ कति धेरै केटाहरूले त आफ्नो मायाजालमा पारेर बिहे गरेर फकाइफुलाइ गरेर इन्डिया लिएर जान्छन् अनि बेचिदिन्छन् भनेर यसरी उनले सृष्टिलाई जानकारी दिन खोजेकी थिइन्। अनि सृष्टिले मलाई यो सबै कुराहरू थाहा छ, मैले कति धेरै किताबहरूमा समाचारहरूमा सुनेको छु पढेको छु भनिसकेपछि तपाईँहरूको लभ परेको कति भयो भनेर सोध्न थाल्छिन्। उता कालेले फेरि 5 वर्ष भयो भनेर उता पनि त्यस्तै कुरा भएको रहेछ। जे होस् दुईपट्टिबाट सोद्धा नै उनीहरूको कुरा चाहिँ एउटै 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 जस्तो आयो कि धेरै बेरसम्म सोधपुछ गरिसकेपछि अनि सृष्टिलाई लिएर ती म्याम चाहिँ उता जान्छन्। अनि धेरै बेर अब त्यसरी सोधेर अनि लिएर गइसकेपछि चाहिँ सृष्टि त्यहीँ बसेकी थिइन्। अनि त्यो म्यामले चाहिँ तपाईँ एकछिन यता आउनुहोस् त सर भनेर त्यो सरलाई बाहिर बोलाएर लिएर जान्छन् कि अब उनीहरू के के कुरा गरे भनेर एक आपसमा उनीहरूले पनि त निदो गर्नु पर्यो नि त, साँच्चै हो कि यिनीहरूले ढाँटेका हुन् कि भनेर। अनि उनीहरू सल्लाह गर्न बाहिर गइसकेपछि सृष्टिले ला अब के हुन्छ भनेर आत्तिएकी थिइन्। अनि त्यो कालेले त इसाराले चुप लाग भनेर सृष्टिलाई भन्छ। अब उनले त अब यस्ता कामहरू पहिला पनि गरेको है, अब कतै रेकर्डिङ सेकर्डिङ लगाएका छन् कि कतै क्यामेराले खिचिरहेका छन् कि भन्ने उसलाई त्यो सबै जानकारी भएर नि त होला नि, सृष्टिलाई केही जातै बोल्न दिँदैन। अनि केही बेरपछि ती सर म्यामहरू आइसकेपछि कालेले हामीलाई किन यहाँ राख्नुभएको, हामीले केही अपराध गरेका छौँ र भनेर त्यसरी सोधिसकेपछि तपाईँहरूलाई असुविधा भएकोमा हामी क्षमा प्रार्थी चाहन्छौँ, हाम्रो सोच भनेको के हो भने नेपालको कुनै पनि चेली इन्डियामा गएर बेचिनु नपरोस् भन्ने मात्रै हो भनेर। अब उनीहरूको त्यो कागजहरू हुन्छ नि त, अब माइती नेपालको सहयोगको लागि भनेर छपाइएका ती कागजहरू दिँदै ल तपाईँहरूले केही असुविधा पऱ्यो भने हामीलाई फोन गर्नुहोला भनेर, ल तपाईँहरू जान सक्नुहुन्छ भनेर उनीहरूलाई त्यहाँबाट जान दिन्छन् क्यारे। अनि त्यसपछि त ओहो काले त आफ्नो सपना पुरा भयो भनेर मक्क पर्दै सृष्टिसँग जान्छ। सृष्टि पनि के कानै पर्वतलाई भेट्न जान पाउने भयो भनेर मस्किँदै कालेसँग गएकी छन्। अब उनको जिन्दगी कहाँ पुग्ने हो भन्ने केही पनि ठेगाना छैन। यता सीता फेरि अघि नै जगतले छोडेर गएको ठाउँमा बसेर रुँदै रहेछिन्, यता र उता हेर्दै आँखाभरि आँसु टिलपिल टिलपिल बनाउँदै के गरौँ कसो गरौँ भएर आत्तिँदै थिइन्। केही बेरमा त जगत फेरि त्यहीँ बाइक लिएर आइपुग्छन्। सीतालाई देखेपछि त रिसाउँदै गएर कहाँ गएकी थिइस् त, हँ यो बिरानो सहरमा फुत्त एक्लै उठेर कहाँ गएकी, म तँलाई कहाँ कहाँ खोजेर आइसकेँ भनेर कराउँदै गर्दा सीता त पानी पानी भन्छन्। अनि जगतले आतुरी आतुरी गरेर पानी लिएर आइदिएका थिए। सीता त आत्तिँदै त्यो पानी सर्काउँदै कति आत्तिएर त्यति पानी खान्छिन्। अनि त्यसपछि त मैले त्यो काले र नानीलाई देखेको थिएँ भन्न थाल्छिन्। अनि सीताले त्यति भनेकी थिइन्, कहाँ देखिस् तैँले भनेर जगत आत्तिँदै सोध्छन्। अनि त्यसपछि त्यहीँ पर चोकमा म पनि तिनीहरूको पिछा गर्दै गएको थिएँ, अलि परैसम्म पुगेँ। अनि त्यसपछि त तिनीहरू कहाँ गए गए एक्कासी गायब भए। अझ मैले नानीलाई कति बोलाएको थिएँ, सुन्दै सुन्नु भएन। अनि त्यसपछि त म आफै हराएँ, बल्ल बल्ल बाटो पत्ता लगाएर यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि तपाईँ नै हुनुहुन्थेन। अनि त्यही भएर म त आत्तिँदै यहीँ बसेर रुन लागेको भनेपछि जान्ने भएर तँलाई त्यसरी पछि लागेर जानुपर्ने, एकैछिन मलाई रोकेको भए त म आइहाल्थेँ नि, बाइकमा गएको भए त्यतिखेर तिनीहरूलाई समाउन सकिन्थ्यो, अब कहाँ पुगिसके भनेर जगतले कराउन थाल्छन्। अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ तिनीहरू धेरै टाढा पुगेका छैनन् होला, अहिले नै हामी गएर त्यहाँ पुलिसहरूलाई खबर गऱ्यौँ भने पक्कै पनि भेटिन सक्छ भनेर सीताले भनिसकेपछि ल हिँड जाउँ भनेर बाइकमा दुईजना त्यतैतिर लाग्छन्। अनि उनीहरू जाँदै गर्दाखेरि त्यही माइती नेपालको बुथ देखेर सीताले यहाँ माइती नेपालको मान्छेहरू रहेछन्, एकचोटि गएर यहाँ कुरा गरौँ न भन्छन्। अनि त्यसपछि दुईजना आत्तिँदै त्यहाँ गएका थिए। अघिकै त्यही म्याम रहेछन् के अरे, अनि नमस्कार भन्दै जान्छन्। अनि तिनले चाहिँ के थियो होला भनेर सोधेपछि हाम्रो नानी इन्डिया जान्छु भनेर एउटा काले काले केटासँग भागेर हिँड्नु भएको छ, त्यही भएर उहाँको बारेमा सोधपुछ गर्न आएका हौँ भनेपछि फोटो छ भनेर सोधेकी थिइन्। जगतले मोबाइलमा सृष्टिको फोटो देखाइदिएपछि त ती म्याम त अलिक डराएको जस्तो गर्छिन्। अनि त्यसपछि ल भित्र सरसँग कुरा गर्न हिँड्नुहोस् भनेर उतै लिएर जान्छन्। अनि त्यसपछि त भित्र गइसकेपछि अब अघि त अब सृष्टि र काले दुवैजनालाई दुईतिर राखेर कुरा गर्दा पनि एकदमै पर्फेक्टली म्याच भएको थियो नि त। अनि त्यही भएर नै उनीहरूले जान दिएका थिए। अब त्यसरी जान दिएको मान्छेहरूलाई उत्तिखेर खोज्न आएपछि त उनीहरूले पनि छानबिन त गर्नै पर्यो। अनि त्यो सरले चाहिँ भनेपछि आफ्नो बहिनीलाई खोज्दै आउनुभयो होइन यहाँसम्म भनेर सोधेका थिए। अनि जगतले चाहिँ त्यो काले गुन्डा हो, त्यसको नियत ठिक छैन भन्दै गर्दाखेरि त्यो म्यामले चाहिँ नियत उनीहरूको होइन, तपाईँहरूको नियत चाहिँ ठिक रहेनछ, जब उनीहरू एकअर्कालाई प्रेम गर्छन् भने तपाईँहरू किन छुटाउन लागि पर्नु भएको छ भनेपछि त उनीहरू दुईजनै अचम्म मान्छन्, कसले भन्यो तपाईँलाई यस्ता कुरा भन्दै गर्दाखेरि उनीहरूले नै भनेका हुन्। अनि तपाईँहरूले त्यो बहिनीको अर्कैसँग जबरजस्ती बिहे गरिदिन लागेका कारणले गर्दा भागेर तपाईँहरूकै फुपूको घरमा इन्डिया जान लागेका रहेछन् दिल्ली भनेर त्यो सरले भनेपछि त यस्तो हावा कुरा गर्ने, हाम्रो दिल्लीमा कोही पनि फुपू छैन, अनि फेरि त्यो कालेको र सृष्टिको कहिले पनि थिएन प्रेम सम्बन्ध भनेर भन्छन्। अनि त्यसपछि त त्यो म्यामले अनि मैले त घरमा फोन गर्न लगाएको थिएँ त भन्छिन्। उनले चाहिँ घरमा फोन गर एकचोटि, अब तिमीले त्यसरी भागेर हिँडिसकेपछि तिम्रो बा आमा घर परिवारलाई कति चिन्ता भएको छ यता त्यता भनेर फोन गर्न लागेकी रहेछिन्। तर त्यो कालेले पहिले भनेको थियो नि, यदि घर फोन गर भनेर फोन गर्न लगायो भने मैले घर भनेर नम्बर सेभ गरिदिएको छु, त्यही नम्बरमा गर है, उताबाट जेसुकै गर्छन् मलाई मतलब छैन भनेर भनिदिन्छन्। अनि त्यसपछि टेन्सनै हुँदैन भनेर सिकाएको थियो नि त।
त्यसरी नै सृष्टिले त्यही घर लेखेको नम्बरमा फोन गरिदिएकी रहेछिन्। अनि त्यसपछि त घर भनेर फोन गरिसकेपछि त फोन उठाउने मान्छेले म सृष्टिको बुवा बोलेको भनेर त्यसलाई हाम्रो इज्जतको केही पनि डर छैन, त्यसकी फुपूले पनि हाम्रो नाक काटेर बिहे गरेर गएकी थिए के अरे, अब त्यसैले साथ दिन्छु भनेकी रहेछ, त्यही भएर जान लगाउन्, हामीलाई त्यसको मतलब छैन, अब त्यसको नाम लिएर घरिघरि यहाँ मलाई फोन गर्ने होइन भनेर फोन काटिदिएका रहेछन् के अरे। अनि अब त्यस्तो सबै कुराहरू सुनिसकेपछि जगतले त्यो त हाम्रो बा कुनै पनि हालतमा हुन सक्दैन, पख्नु म सुनाउँछु तपाईँलाई हाम्रो बाको बोली भनेर त्यो सरले सृष्टिको फोटो हेर्न मोबाइल लगेका थिए नि त, मागेर बालाई फोन गर्छन्। अनि त्यसपछि अँ भन जगत भन्दै गर्दाखेरि सृष्टिले यहाँ सबैलाई उल्लु बनाएर गइछे, माइती नेपालको सर म्यामहरूलाई पनि ढाँट्नुसम्म ढाँटिछे, त्यसले कालेलाई 5 वर्षदेखि माया गर्छे अनि तिनीहरूको माया हामीले थाहा पाएर नस्वीकारेको भएर भागेर फुपूकामा इन्डिया जान लागेको भनेर सबैलाई यहाँ ढाँटिछे, अझ कसलाई हो बाउ बनाएर फोन पनि गराइदिछे भनिसकेपछि त तेरो बहिनी किन बौलाकी होली, अब त्यो कालेले कहाँ लगेर फसाउँछ, कसरी हुन्छ, बचा बाबु तेरो बहिनीलाई बा एकदमै चिन्ता गर्दै बोलेका थिए। अनि जगतले खै कसरी बचाउनु भन्नु, त्यही पनि म कोसिस गर्दैछु कि ल अहिले राखेँ, पछि कुरा गरौँला भनेर फोन राखिदिन्छन्। अब बासँग जगत त्यसरी स्पिकर अनै गरेर फोनमा बोलेका थिए नि त। अनि यी सबै कुरा सुनिसकेपछि त त्यो सर म्याम पनि दङ पर्छन्। अनि अझ त्यो म्यामले पनि मैले धेरै पटक उहाँसँग सत्य कुरा ओकल्ने कोसिस गरेँ, धेरै पटक सोद्धा पनि उहाँले चाहिँ त्यही नै हो सत्य भनेर भन्नुभयो। अलग अलग राखेर कुरा गर्दाखेरि पनि लगभग उनीहरूको जवाफ मिल्दोजुल्दो नै आयो। अनि त्यसपछि विश्वास किन नगर्नु त भनेर ती म्यामले पनि भन्छन्। अनि सरले पनि तपाईँको बहिनीलाई जसरी पनि इन्डिया जानु थियो त्यही कुराको मजाले त्यसले फाइदा उठायो, तपाईँको बहिनीलाई त्यसले फकाइ फुलाइ गरेर लिएर गयो, धेरै गहिरो योजना बनाएको रहेछ भनेर बिचरी सीता त बिन्ती छ सर जसरी भए पनि हाम्रो नानीलाई बचाइदिनु पर्यो, नानी एकदमै सोझो हुनुहुन्छ, तर त्यो गुन्डा त्यो कालेले नानीलाई झुक्याउनुसम्म झुक्यायो भनेर सीता रुँदै बिन्ती गर्छिन् र यतिखेरसम्म त कहाँ पुऱ्याइसक्यो होला भनेर चिन्ता गर्छिन्। हेर्नु त घर परिवारलाई यति धेरै चिन्ता भएको छ सृष्टिको, तर सृष्टि भने पर्वतलाई भेट्न जान पाउने भनेर सोच विचारै नगरिकन त्यस्तो नचिनेको अन्जान ठाउँमा पनि त्यस्तो गुन्डाको भरोसा गरेर गइन्। आखिर सृष्टिले आफ्नो जिन्दगीलाई आफैले भुम्रामा हालेकी होइन् त? के अब जगत र सीताले सृष्टिलाई पत्ता लगाउन सक्लान् त? त्यो कालेले त बोर्डर पार गरेर पनि सृष्टिलाई त उम्काइसक्यो त, अब के होला त सृष्टिको हालत? जसरी भए पनि सीता र जगतले सृष्टिलाई फेला पार्नुपर्छ अनि सकुशल फर्काउनुपर्छ, तर त्यो कालेलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। चेलीबेटी बेचबिखन भनेको एकदमै जघन्य अपराध हो। यस्ता अपराध गर्ने, गराउने र गर्न खोज्नेलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने को को हुनुहुन्छ? फटाफट आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।